नमस्कार साथीहरू, आज मैले नयाँ सिक्नेहरूको लागि गलाको डिजाइन कसरी राख्ने, त्यही अनुसारले कसरी काट्ने त्यसको ड्राफ्टबाट सिकाउन गइरहेको छु। हेर्नु है, पहिला जति गला हुन्छ त्यति नाप्नुपर्छ। यो पहिला हामीले ढाई राखिन्छ, ढाई ढाई चाहिँ राख्ने है। थोरै एक दुई सता बढी भए पनि मोटै हुनुहुन्छ भने त्यहाँ राख्ने, नभए ढाई चाहिँ राख्ने। यसरी चाहिँ भयो है। यो चाहिँ तल हामीले कति झारिन्छ है, अगाडिको गला 6, 6.5, 7, त्यहाँदेखि हुँदैन। तल आएर 3 बनाउँदा पनि हुन्छ है। यो अलि बाङ्गो गराइदिएँ है, यसरी हो, यो होइन है, ध्यान दिएर हेर्नु होला। अब यहाँसम्म यसरी घुमाएर देख्ने है। यहाँबाट कस्तो डिजाइन गराउन मन छ हजुरलाई, यसो गराए पनि भयो, डिजाइन अनुसारले हुन्छ है। योभन्दा यता नल्याउनु होला, थोरै अलिक यता भित्रसम्म जाओस् भन्ने सोच्नुभयो भने पनि थोरै यसबाट यताबाट यताबाट यति लगे पनि फरक पर्दैन। तर यो धर्कोबाट यता ल्याउँदा राम्रो हुँदैन है। कसैले यसो भित्रसम्मको लगेर अलि खुल्ला खुल्लाउनु मन लागे पनि यति त भए बरु भित्र लाने, धेरै नलाने है। गला यसरी गर्नु है, सादातिर देखाउनु तपाईँले। गला यसरी यो यसो घुमेको अनि यसरी गला बस्यो है। यसरी हेर्नु, यसरी काटियो। यो हेर्नु है, यो मोड भाग, यो मोड भाग छ है, मोड भागतिर राख्ने यो मोड भागतिर लिखेर यो झुक्किनुहुन्छ, नझुक्किनुलाई कहिलेकाहीँ यताबाट काटेर दुई टुक्रा हुन्छ, त्यसले गर्दा यो मोड भागतिर लिनु होला, यो यता बनाउनु होला। त्यहाँबाट ड्राफ्ट काट्दाखेरि यसरी काट्नु होला, त्यहाँबाट यो छुट्टिन्न। पछि कपडामा यही राखेर कपडामा छाप्न पनि सक्नुहुन्छ है। यही गला राख्न मन लाग्यो भने वा अरू अरू डिजाइन भयो भने पनि अरू डिजाइन पनि छ, यो राख्न मन लाग्यो भने पनि यही ड्राफ्ट राखेर हजुरहरूले कपडामा पनि राख्न सक्नुहुन्छ। यही चाहिँ सेम यसरी राखेर यसो माथिबाट चक लगाएर कपडा काट्न पनि सक्नुहुन्छ है। फेरि अरू अरू फेरि गरौँला।